गोल्ड कप भरि चाहिँ यो गीत अब यहाँहरूलाई सुम्पेको छु। त्यस पछाडि।
बुझ्न चाहेको जस्तो ताप्लेजुङको 5 लाख रुपियाँ वा सोभन्दा बढी सहयोग गर्ने मुख्य प्रायोजक हुनेछन् भन्नुभयो होइन?
हजुर।
ताप्लेजुङको 8वटै बाँकी स्थानीय तह प्रायोजक हुनेछन् भनेपछि यो तलको शब्द मात्रै राख्दा ठिक हुन्थ्यो होला, किन 5 माथिको शब्द मात्रै 5 लाख राख्यो प्रायोजक भइहाल्यो, राखेन तलतिरकोमा आइहाल्छ एकैचोटि, अरू प्रायोजक हुनेछन् बाँकी भन्दा हुन्थ्यो होला। यसले चाहिँ के सङ्केत गर्यो भने यो खोज्नुपर्ने भयो, 5 लाख चाहिँ फुङलिङले दिन्छ कि भनेर हेर्नुपर्ने भयो, अरू चाहिँ 5 लाख दिँदैनन् कि जस्तो देखियो क्या।
त्यसमा चाहिँ त्यो टाइपमा केही मिस्टेक भएको हुनसक्छ। हामीले 5 लाखभन्दा माथि दिएको जति पनि सङ्घ संस्था या स्थानीय तह या व्यक्ति उहाँहरूलाई त्यो जुन मुख्य प्रायोजकमा राख्ने गरेको निर्णय गरेका छौँ। यो क्याटेगोरी गरेको हो, मुख्य प्रायोजक, प्रायोजक, सहप्रायोजक, विशेष सहयोगी भनेर। र यसको लागि चाहिँ एउटा मापदण्ड बनाउँदा बेटर हुन्छ भनेर यो एमाउन्ट चाहिँ यसरी तोकिएको हो। र हामीले बाँकी 8वटा स्थानीय तहको हकमा चाहिँ त्यो मुख्य प्रायोजकमै अर्थात् प्रायोजकमै राख्ने चाहिँ किन हामीले त्यो स्पेस बनाइराखेको हो भने हिजो सहज पर्दाखेरि र हिजो असहज पर्दाखेरि पनि स्थानीय तहले चाहिँ हामीलाई सपोर्ट गरिराख्नु भएको छ, होइन? त्यसकारण यो साल हामीलाई उहाँहरूले जति गरे तापनि स्थानीय तहको हकमा चाहिँ त्यो क्याटेगोरीमा नराखौँ है भनेर हामीले बाँकी 8वटै स्थानीय तहलाई चाहिँ, जस्तो फुङलिङ नगरपालिकाले यो पटक 5 लाख रुपियाँ दिने भन्नुभएको छ, तर त्यही क्याटेगोरीमा चाहिँ हामीले किन स्थानीय तहलाई राखेको भने भोलि हाम्रो केही आपद पर्यो, विपद पर्यो भने त्यसलाई चाहिँ त्यो रेस्क्यु गर्ने गरेको सिचुएसन आउनु पर्यो आयो भने चाहिँ बाँकी हामीले स्थानीय तहबाट नै हामीले सपोर्ट माग्न सक्छौँ नि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ कम्तीमा त्यो अलिकता दायरा चाहिँ फराकिलो बनाएको म यहाँ समक्ष निवेदन गर्न चाहन्छु।
Defending champion Red Horse Club Ilam, त्यसलाई यसपालि किन बोलाइएन? जस्तो त्यो आएर ट्रफी बुझाउनु पर्ने यस्तो हुन्थ्यो, अरू संस्करणहरूमा चाहिँ डिफेन्डिङ च्याम्पियन आउँथ्यो, यसपालि त्यो भएन। यसो यताकता कस्तो सुनिन्छ भने ताप्लेजुङको टिमलाई इलाममा हुने गोल्ड कपमा बोलाएन, त्यस कारणले आयोजकले रिस साध्यो कि भन्ने त्यस्तो खालको बाहिर जान्छ कि, त्यो पनि प्रश्न पारिदिनु होला।
हुन्छ, गत वर्षको च्याम्पियन हो इलाम र हाम्रो कपको नाम चाहिँ रनिङ कप होइन, हाम्रो चाहिँ गोल्ड कप हो, होइन? हामीले चाहिँ हाम्रो खेलमा प्राइजहरू पनि वृद्धि गर्ने अनि टिमहरूको पनि अलिक क्वालिटीको प्लेयरहरू ल्याउने गरेकोलाई छनौट गर्ने भनेको अझै नयाँ नयाँ ठाउँको क्लबहरूलाई पनि ल्याउँदै जाउँ, नयाँ फ्लेभर दिउँ हाम्रो ताप्लेजुङलाई चाहिँ, होइन? नयाँ नयाँ टिमहरूसँग पनि इन्ट्रोड्युस गराउँ ताप्लेजुङसँग चाहिँ, ताकि भोलिको दिनमा ताप्लेजुङको टिम तयार भयो भने पनि बोलाउने गरेको अप्सन चाहिँ धेरै हुन सकोस्, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसपटक हेर्नु होला फरक फरक टिमहरूलाई हामीले इन्भाइट गरेका छौँ। बाँकी जुन 7वटा टिम छ ताप्लेजुङ बाहेक पाँचथरकै पनि सधैँ आइराख्ने टिमभन्दा अर्को टिम छ, होइन? अनि झापाको पनि फरक टिम हुनेछ। अब त्यस पछाडि हामी यसपटक चाहिँ सिराहामा पनि पुगेका छौँ, सलेस क्लब, होइन? त्यस पछाडि हामीले मोरङको एउटा मात्रै टिम जो अहिले हामी यहाँ देखाउने पनि छौँ। अनि सधैँ हामीले दार्जिलिङलाई बोलाइराखेका थियौँ, यसपटक हामी सिलगढीतिर जाँदैछौँ, होइन? भनेको हामीले अनि कहिले नपुगेको हामी लुम्बिनी एफसीसम्म पुगेका छौँ, होइन? अब यो पटक हामीले यतिसम्मको टार्गेट गऱ्यौँ। अर्कोचोटि हामी ए डिभिजनकै मात्रै क्लबहरू जस्तो त्रिभुवन आर्मीसम्म हामी पुग्यौँ यसपटक, होइन? अर्कोचोटिदेखि अब हामी पोखरातिर, चितवनतिर, होइन, त्यहाँसम्म पनि पुग्ने गरेको हाम्रो चाहिँ बिस्तारै हामीले अपग्रेड गर्दै लानुपर्छ होला हामीलाई।
भन्ने हेतुले चाहिँ यो पटक हामीले डिफ्रेन्ट डिफ्रेन्ट क्लबहरूलाई चाहिँ यसरी बोलाइएको हो। र उहाँहरूसँग यो कुराकानी हुँदै गर्दाखेरि पनि हामीले यसरी गेम गर्दैछौँ, तपाईँहरूको तयारी कस्तो हुनसक्छ, तर तपाईँहरूले यहाँ टिम लिएर आउँदै गर्दाखेरि चाहिँ हाम्रो ठाउँमा सबैभन्दा ठुलो प्रतियोगिता भनेको चाहिँ लाखे जात्रा पर्वको अवसरमा हुने यो गोल्ड कप हो। यो गोल्ड कप चाहिँ तपाईँले टिम लिएर आउँदै गर्दा केवल सहभागिताको लागि मात्र हुने छैन। हामीले आश गरेका छौँ तपाईँहरू उपाधिको दावेदार प्रस्तुत गर्ने गरी उपस्थित हुनुहुनेछ, हामीले त्यो अपेक्षा गरेका छौँ। भनिसके पछाडि उहाँहरूले के भन्नुभयो भने हामी नेसनल प्लेयर, त्यसमा पनि विदेशी प्लेयर जो ए डिभिजन टिममा आएर खेलिरहेको छ, एन्फासँग समन्वय गरेर त्यो लेभलको प्लेयरहरू तपाईँहरूको ग्राउन्डमा चाहिँ हामी झार्न तयार छौँ, तर एकचोटि तपाईँहरूले हामीलाई अपर्च्युनिटी दिनु पर्यो। ताप्लेजुङको दर्शकको चाहिँ फुटबल क्रेजमा हामीलाई खेल्न साह्रै रहर छ, एकपटक चाहिँ हामीलाई मौका दिनुहोस् भनेर भन्नुभयो। त्यही भएर हामीले उहाँहरूलाई त्यसो भए तपाईँले ल्याउने क्लबको जुन टिमहरूमा खेलाडीहरू हुनुहुन्छ पक्का हो भनेपछि उहाँहरूले ल्याम्मै पठाउन तयार हुनुभयो। भनेपछि त विश्वास पनि गर्नु पऱ्यो नि त हामीले, होइन? अनि त्यो भइसके पछाडि चाहिँ हामीले खोजेको त भनेको हामीले क्वान्टिटी मात्रै होइन नि, क्वालिटी खोज्दै गएको हो नि अब, होइन? यो साल जुन लेभलको भयो अर्को साल अझ माथिल्लो लेभलको गर्न सकिन्छ नि त त्यस पछाडि, किनभने यो सङ्गत हुँदै गए पछाडि र उहाँहरूसँग किप एन्ड टचमा बसेपछि त्यसको बेनिफिट कता न कताबाट लिनका लागि हामी हकदार हुने रहेछौँ। र त्यो चाहिँ के हो भने हाम्रो ताप्लेजुङको नयाँ खेलाडीहरूले पनि उहाँहरूसँग चिनजान गर्ने एउटा अवसर पाउनेछ, रेफ्रीहरूले पनि उहाँहरूसँग अब सम्बन्ध जोड्ने गरेको एउटा यो प्लेटफर्म बन्नेछ। हामीले त्यो तरिकाले चाहिँ उहाँहरूसँग समन्वय गरेको कारणले नयाँ नयाँ क्लबहरूलाई चाहिँ हामीले इन गराउने। यो जोड्दै गर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले रेड पान्डाको जुन यो देख्नुभएको छ फेस चाहिँ, किनभने नेपालमा रेड पान्डा पाइने सबैभन्दा बढी जिल्लाहरूमध्ये एउटा हाम्रो ताप्लेजुङ पनि त हो नि, होइन? हाम्रो पाथिभरा जाँदा जाँदै चाहिँ तीर्थयात्रीले रेड पान्डा खेलाउनु भएको त्यो सामाजिक सञ्जालमा कतिले खिचेको तस्बिरहरू भाइरल भएको छ। भनेको यो मार्फत चाहिँ ताप्लेजुङमा पाइन्छ नि त यो, होइन? हिउँ चितुवा, होइन? यो कुराहरूलाई जोड्दै गर्ने क्रममा चाहिँ हामीले यो पटक चाहिँ रेड पान्डाको चाहिँ बेस्ट हुन्छ होला भनेर चाहिँ हामीले यो मस्कट तयार गरेका छौँ। र अर्को चाहिँ हामीले यो पटक सकेसम्म ग्राउन्डमा चाहिँ यही अङ्कित एउटा डमी है चलाउने हो कि अब त्यो फाइनेन्सियल हिसाबले अलिकता चर्को पर्छ, महँगो पर्छ भने पनि हामी एफोर्ड गर्न सक्दैनौँ। अनि त्यो पनि ल्याएर कम्तीमा प्लेयरहरूलाई हौसला दिने प्लस मान्छेहरूलाई एउटा त्यो आकर्षण गराइराख्ने, मैदानले आकर्षण गराउनका लागि ठुल्ठुलो हामीले क्लबहरूले आयोजना गरेकोहरूमा चाहिँ त्यो खालको डमी हामी देख्छौँ नि त, चलेको प्लेयरहरूलाई धाप मार्ने, होइन? राम्रो राम्रो त्यो बच्चाहरू त्यहाँ जो एकदम एक्साइटेड भएर बसिरहेको छ भने उसँग अङ्कमाल गर्ने अनि सेल्फी गर्ने, अनि त्यसले चाहिँ प्रमोसन गर्ने, होइन? उसले चाहिँ उचालेर चाहिँ ताप्लेजुङको पर्यटकीय ठाउँमा चाहिँ घुम्न जान तयार हुनुहुन्छ भन्ने सर्त दिएर कहिले यसरी ताप्लेजुङको फोटो ओलाङचुङको लागि देखाइदिने, कहिले यसरी घुम्साको देखाइदिने, कहिले पुङपुङे झर्नाको, कहिले तिम्बुङ पोखरीको देखाइदिने भयो भने त्यो फोटो खिचेर त मान्छेले त त्यो एउटा प्रचार प्रसारमा कता न कताबाट चाहिँ सहयोग पुग्छ होला नि भनेर चाहिँ हामीले कम्तीमा फिल्डमा पनि यसरी उतार्न सकिन्छ कि भनेर एउटा कोसिस गर्न खोजेको हो। म्युजिसियनहरू हुनुहुन्छ, सबैलाई सम्मान स्वरूप हामी ताली पिटेर त्यो आवाज हामी सुन्ने गरेको यो गीत विमोचनमा हामी यो अवसर सिर्जना गरिरहेको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
हाम्रो यस गीत निर्माता भाइ कदर पत्रको यो वाचन गरेर म सुनाउन गइरहेको छु। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद। निशुल्क तयार गरी फुटबल खेल र पर्यटन क्षेत्रको विकासको तपाईँले पुर्याउनु भएको प्रशासनिक योगदानप्रति हार्दिक आभारसहित भविष्यमा समेत चौतर्फी उन्नति र प्रगतिको शुभकामना व्यक्त गर्दै उक्त योगदानको उच्च मूल्याङ्कन र सम्मान स्वरूप यो कदरपत्र प्रदान गरिएको छ। अध्यक्षज्यू स्टेजमा चाँडोभन्दा चाँडो आइदिनु र यहाँ सहजीकरण गरिदिनुहुन्छ भन्ने सम्पूर्ण विशिष्ट अतिथिगणलाई स्टेजमा आए फोटो सेसनमा सहभागी भइदिनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। यस कदरपत्र आजका प्रमुख अतिथि श्री छिरिङ लामाज्यूले प्रदान गर्दै हुनुहुन्छ। सम्पूर्ण ताली पिटेर सम्मान गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
फेरि पनि यसरी आफ्नो ठाउँ, आफ्नो सम्पूर्ण आफन्तहरूलाई सम्झेर पनि यस्तै सपुतहरूको फेरि पनि उदयमान होस् भन्ने हामी आयोजक कमिटी चाहन्छौँ। सर्वप्रथम हाम्रो जुन गीत निर्माणकर्ता आदरणीय भाइ महेश शिवाले हामीलाई लाइभबाट शुभकामना प्रदान गर्नुहुने भएको छ। त्यसैले केही समय।
सुनिँदैछ म बोलेको? हजुरहरूले सुन्दै हुनुहुन्छ होला? ठिक छ, क्यामेरा अन गरेँ भने चाहिँ त्यताबाट त्यता पनि देखिन्थ्यो कि भन्ने तपाईँले हो। अन्त सबैजनालाई नमस्ते, जति उपस्थित हुनुभएको छ, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ सबैजनालाई नमस्कार भन्न चाहन्छु। विशेष गरेर त दोस्रो ताप्लेजुङ गोल्ड कपको कार्य सफलताको शुभकामना। विगत वर्षको गोल्ड कपको तयारी अनि त्यसको लगनशीलता देखेर मलाई पनि आफ्नो ठाउँलाई चाहिँ केही माध्यमबाट चाहिँ एउटा सपोर्ट अथवा सहयोग गरौँ, आफू पनि कनेक्सन हौँ भन्ने हिसाबले यो ताप्लेजुङ गोल्ड कप अफिसियल गीतको योजना बनाएर चाहिँ काम सफल बनाएको छौँ। यहाँहरूको माझ आज प्रस्तुत भयो होला सायद, यहाँले हेर्नु पनि भयो होला। मलाई एकदमै सपोर्ट गर्नुभएको छ आदरणीय व्यक्तित्वहरू, यहाँहरूले देख्नु पनि भयो होला नामहरू कतिपय, तर त्यहाँनिर भिडियो देख्दाखेरि चाहिँ पहिलाको भिडियो चाहिँ यहाँहरूले त्यहाँनिर विमोचन गर्नुभयो जस्तो लाग्यो। मैले देवराज दाईलाई सेकेन्ड भिडियो चाहिँ मैले पठाएको थिएँ, त्यो भिडियो चाहिँ रिलिज गर्नुभएको भए अति उत्तम हुनुहुन्थ्यो होला। तर पनि केही छैन, गीत त्यही फर्मेट त्यही नै हो, तर अलिकति हामीले लोगो परिवर्तन भएको कारणले मैले त्यो लोगो चाहिँ नयाँ लोगो नै लगाएर एडिट गराएको थिएँ फेरि भिडियो। केही छैन, त्यही लोगो मात्र परिवर्तन भएको छ। अनि मलाई एकदमै साथ सपोर्ट गर्नुभएको छ यो गीतको लागि आदरणीय दाई टिपी खनाल, उहाँको सिर्जना रहेको छ। निकै लामो समय पश्चात यो गीत बनाउन सफल भएको छौँ र यो गीतको सङ्गीत संयोजन आदरणीय देवेश राईजी हुनुहुन्छ भने मलाई अझ धेरै सपोर्ट गर्नुहुन्छ सिङ्गरहरू, गायक गायिकाज्यूहरू दिपक लिम्बू ताप्लेजुङवासी नै हुनुहुन्छ, भीम लिम्बू, पदम राई, साहिलजी, त्यस्तै रोजिनाजी हुनुहुन्छ, प्रताप दास, शशिका राई अनि म आफै पनि सामेल भएको छु यो गीतको लागि। सकभर चाहिँ योजना कस्तो गरेको थिएँ भने अगाडि मेरो एउटा कन्सेप्ट चाहिँ के थियो भने कलाकारहरू काठमाडौँमा जतिजना हुनुहुन्थ्यो उहाँहरूसँग समन्वय गरेर चाहिँ मैले यो गीत बनाउन सफल भएँ र साथ दिनुहुन्छ भन्ने पनि अपेक्षा गरेको छु। ताप्लेजुङ गोल्ड कप भरि चाहिँ यो गीत अब यहाँहरूलाई सुम्पेको छु। त्यस पछाडि कसरी हुन्छ, कसरी संरक्षण गर्ने भन्ने कुरा त संस्थाले गर्छ भन्ने अपेक्षा राखेको छु र साथ सपोर्ट पाउने छ पक्कै पनि। ताप्लेजुङ गोल्ड कप एकदमै अहिले प्रचार प्रसार आजदेखि सुरु भएको छ, जहाँसम्म लाग्छ मजाले हुन्छ होला। I hope अब टाढा भए तापनि सकभर चाहिँ आउने जमर्को थियो, तर अब कार्यव्यस्तता अनि समयको पाबन्दीले पनि टाढा बनाएको छ। अर्को साल चाहिँ यहाँहरूमा सँगै बसेर ताप्लेजुङ गोल्ड कप हेर्ने चाहना हुनेछ, चाहना पुरा हुनेछ। र युट्युबमा पनि भर्खरै रिलिज भइसकेको छ, नेपालको 3 बजेर चाहिँ रिलिज हुने भनेर मैले एउटा त्यो सेड्युल राखेको थिएँ, त्यो रिलिज भइसकेको छ। यहाँहरूले युट्युबमा गएर हेरिदिनु होला, सेयर गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र विशेष धन्यवाद आयोजक टिम, ताप्लेजुङ गोल्ड कप टिम, आदरणीय दाई देवराज गुरुङ दाई, उहाँसँगको समन्वय, निरोज दाई अनि भूपेन दाई, यहाँहरूको समन्वय अनि सम्पूर्ण युनिटले नै समन्वय गरिदिनु भएको छ यो गीतको लागि। आशा छ बाँकी समय पनि यहाँहरूले साथ सपोर्ट यही आशा राख्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।